दुःखका बीचमा केही यस्ता आशा लाग्दा न्युजहरूले हामीलाई थप खुसी दिन्छ। यहाँ ध्यान दिएर हेर्नुहोला, केही उद्धार गरिएका व्यक्तिहरूको नाम सार्वजनिक गर्दैछु। यो रसुवाको हिम पहिरोबाट उद्धार गरिएका, त्यो अवस्थाबाट रेस्क्यु गरेको, राज्यले रेस्क्यु गरेका व्यक्तिहरूको लिस्ट मैले सार्वजनिक गर्दैछु। यो ध्यान दिएर हेर्न आग्रह गर्छु। कतै तपाईँहरूको व्यक्तिको नाम पनि हुनसक्छ, तपाईँहरूले सेयर पनि गरिदिनु होला। तपाईँहरूको सेयरले सम्बन्धित परिवारसम्म खबर पुग्न पनि सक्छ। उद्धार गरिएको व्यक्तिको नाम विवरण यो प्रकार छ। सविता रिजाल विदुर एक ढुङ्गेबाट उद्धार गरिएको छ। यसै गरी विनोद घिमिरे हुनुहुन्छ, उहाँलाई रसुवाबाट उद्धार गरिएको छ। दिपा आचार्य रसुवाबाट, हरिश धिताल रसुवाबाट उद्धार गरिएको छ। बद्रीप्रसाद आचार्य उत्तर गया गाउँपालिका रसुवाबाट उद्धार गरिएको छ। छेसाङ तामाङलाई सिन्धुपाल्चोकबाट उद्धार गरिएको छ। तेन्जिङ लामालाई सिन्धुपाल्चोकबाट उद्धार गरिएको छ। तेन्जिङ सिनाङ दोर्जेलाई सिन्धुपाल्चोकबाट उद्धार गरिएको छ। रोशन तामाङ सिन्धुपाल्चोकबाट निवासी हुनुहुन्छ, उहाँलाई टिमुरेबाट उद्धार गरिएको छ। अनि चिनलाल तामाङ कारमान नगरकोटी सिन्धुपाल्चोकको हुनुहुन्छ, टिमुरेबाट उहाँलाई उद्धार गरिएको छ। सोमे तामाङ सिन्धुपाल्चोकको हुनुहुन्छ, टिमुरेबाट उहाँलाई रेस्क्यु गरिएको छ। कारपुर सोनाम तामाङ दुप्चे नुवाकोटको हुनुहुन्छ, उहाँलाई टिमुरे नाकाबाट उद्धार गरिएको छ। टिका पौडेल रसुवाको हुनुहुन्छ, टिमुरेबाट उद्धार गरिएको छ। काले तामाङ रसुवाको हुनुहुन्छ, टिमुरेबाट उद्धार गरिएको छ। सोनम वाङदी तामाङ रसुवा कोही हुनुहुन्छ, टिमुरेबाट उद्धार गरिएको छ। निमा तामाङ टिमुरे, तेन्जिङ तामाङ टिमुरे, तासे टिङ रुङ तामाङ टिमुरे, रामहरि दाहाल टिमुरे, दिनेश तामाङ टिमुरे, दावा सोनाम तामाङ टिमुरे, पदमबहादुर मगर टिमुरे, भरत थापा टिमुरे, दिलबहादुर विक टिमुरे, आदित्य रावल टिमुरे, बालकुमार ठाकुर टिमुरे, बुद्ध श्रेष्ठ टिमुरे, दावा शेर्पा स्याफ्रुबेसी, मोतीबहादुर पौडेल टिमुरे, मिरा तामाङ टिमुरे, दीक्षा मल्ल टिमुरे, अनमोल साई टिमुरे। यी नाम करिब मैले 33 जनाको नाम सार्वजनिक गरिसकेको छु। यो लिस्ट पनि सार्वजनिक गर्छु, त्यहाँ ध्यान दिएर हेर्नुहोला। यसै गरी अर्को नाम सार्वजनिक गर्छु, चिनलाल तामाङ। चिनलाल तामाङलाई टिमुरेबाट उद्धार गरिएको छ। यसै गरी कर्म नमरकोटीको उद्धार गरिएको छ। काशी ट्युङ तामाङको उद्धार गरिएको छ। सोमे तामाङको उद्धार गरिएको छ। फर्मु सोनाम तामाङको उद्धार गरिएको छ। टिकानाथ पौडेलको उद्धार गरिएको छ। काले तामाङको उद्धार गरिएको छ। सोनाम वाइवाको उद्धार गरिएको छ। निमा तामाङको उद्धार गरिएको छ। तेन्जिङ तामाङको उद्धार गरिएको छ। मोतीबहादुर गौडेलको उद्धार गरिएको छ। रामबहादुर सरको उद्धार गरिएको छ। रामबहादुर पदमबहादुरको उद्धार गरिएको छ। भरत थापाको उद्धार गरिएको छ। दिलबहादुर विकको उद्धार गरिएको छ। आदित्य राउतको उद्धार गरिएको छ। बालकुमार ठाकुरको उद्धार गरिएको छ। बुद्ध श्रेष्ठको उद्धार गरिएको छ। दावा शेर्पाको उद्धार गरिएको छ। धेरै व्यक्तित्वहरूको उद्धार भएको छ। अर्को नाम भन्छु, सुनचौरा साई रसुवाबाट उहाँलाई उद्धार गरिएको छ। डोल्मा तामाङ रसुवा, तेन्जिङ जङ्मेलाई ज्वाङमु टिमुरेबाट रेस्क्यु गरिएको छ। टिका श्रेष्ठ टिमुरे, कीर्ति श्रेष्ठ टिमुरे, तिलकुमारी तामाङ टिमुरे, दिन निशा मल्ल टिमुरे, सोनिया तामाङ टिमुरे, नानी चौलागाई टिमुरे, प्रभा मानन्द टिमुरे, नितु डङ्गोल टिमुरे, मेने डोल्मा तामाङ टिमुरे, सुकुरानी तामाङ टिमुरे, निमा डोलकर टिमुरे, छिरिङ घले टिमुरे, कृपा नगरकोटी टिमुरे, कासाङ पाल्मु टिमुरे, कविता नेपाली टिमुरे, कल्पना विक टिमुरे, बिबी रानी गले टिमुरे, सुवा मल्ल टिमुरे, सुवास मल्ल टिमुरे, सम्झना पौडेल टिमुरे, कबिना परियार टिमुरे, त्यतिमाया तामाङ टिमुरे, सबिता घिमिरे ढुङ्गे विदुर, विनोद घिमिरे उत्तर गया, गीता आचार्य उत्तर गया, बद्रीप्रसाद आचार्य उत्तर गया, हरिश धिताल पेसाङ तामाङ, तेन्जिङ लामा टिमुरे, तेन्जिङ सेमेन दोर्जे टिमुरे, छेसेन तामाङ टिमुरे गरेर धेरैको उद्धार गरिएको छ। र उद्धारकै क्रममा केही भारतीय नागरिकको उद्धार भएको छ। थिरुमा भालनलाई टिमुरेमा उद्धार गरिएको छ। भारतीय नागरिकको लिस्ट छ। बलानी यापन टिमुरे, रत्नकुमार टिमुरे, रण नागा सबैलाई उद्धार गरिएको छ टिमुरेबाट सबै। रघुनार्दन, सिमार्जन, नबुक वीर दोष, मारण गोविन्दा स्पुनु, सत्याई ढखम, विजय बखु, पन्बा साबै लगायतका व्यक्तिहरूलाई उद्धार गरिएको यो खबर मैले सार्वजनिक गर्न चाहन्छु। तपाईँहरूलाई हेर्नुहोला। तपाईँहरू विभिन्न ठाउँबाट हामीसँग जोडिनु भएको छ। धेरै व्यक्तित्वहरूको उद्धार भएको लिस्ट हामीले सार्वजनिक गरिरहेका छौँ। यो हेरिदिन आग्रह गर्छु। यो विभिन्न सोसियल साइटहरूमा आएको छ। नेपालको रुटिन अफ नेपाल बन्दमा पनि यो पोस्ट गरिएको छ। अरू साथीहरूले पनि धेरैले पोस्ट गर्नुभएको छ। विभिन्न निकायहरूमा यो खबर सम्प्रेषण भइरहेको कारणले हामीले पनि यसलाई सम्प्रेषण गरेका छौँ। थप बुझ्ने प्रयत्न भएको छ। आशा छ तपाईँहरूको परिवार कोही व्यक्तिहरू यहाँ हुनुहुन्छ भने एकचोटि ध्यान दिएर हेर्नुहोला र सबै सोसियल साइटहरू, विश्वासिला साइटहरूमा तपाईँहरूले हेर्नुहोस्, ख्याल गर्नुहोस्। तपाईँहरूको परिवारका सदस्यहरू यहाँ हुन सक्नुहुन्छ, सकुशल हुनुहुन्छ। नमस्कार।